ऐतिहासिक र सांस्कृतिक रूपले काठमाडौँको मुटु भनेर चिनिने काठमाडौँ दरबार स्क्वायर बसन्तपुर एरियामा पर्ने भएको हुनाले कतिपयले यस दरबारलाई बसन्तपुर दरबार भनेर पनि चिन्ने गर्छन्। विश्व सम्पदा सूचीमा सूचीकृत यस दरबारलाई आज हामी राम्रोसँग अवलोकन गर्नेछौँ। काठमाडौँ आएको दोस्रो दिन हजुरबालाई घुमाउने सँगसँगै म आफू पनि एक्सप्लोर गर्दैछु।
हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome back to my new vlog. अनि म चाहिँ अहिले काठमाडौँमा छु, थाहा होला के थाहा होला। सो मैले चाहिँ यहाँ आएपछि यसो भ्लग बनाऊँ भनेर होइन, म हजुरबासँग छु। हजुरबा, हामी कहाँ जान लाग्छौँ?
टुँडिखेलमा।
टुँडिखेलमा। हामी टुँडिखेलकै वरपर छौँ। अनि अब चाहिँ हामी धरहरा हेरौँ आज कता कता घुम्छौँ। Stay tuned with my channel.
So आजको गाइड हुनुहुन्छ मेरो प्यारी बहिनी मिस सामना रोकाए।
हनुमान ढोका दरबार स्क्वायरमा छौँ। हाम्रो हजुरबा रेस्ट गर्नलाई बसिसक्नु भएको छ।
सुरुमा त म पनि कन्फ्युज भइरहेको थिएँ कि अनि कहिले काठमाडौँ दरबार स्क्वायर, कहिले बसन्तपुर दरबार स्क्वायर, कहिले चाहिँ हनुमान ढोका। जे होस् यो तिनटै नाम लियो भने चाहिँ यो एरियालाई चाहिँ बुझ्ने गरिन्छ। हामीलाई चाहिँ यो एरिया छिर्ने बित्तिकै कस्तो खुसी लागेको कि यहाँको इन्भाइरोमेन्ट यस्तो राम्रो, सबैजना आफ्नो धुनमा।
ल हेर्नुहोस् त गाइज, त्यहाँ मन्दिर, भगवानको मूर्ति, रुख सँगै जोडिएको छ कि यहाँ। यस्तो राम्रो पुरानो पहिला पहिला बनाएको मूर्तिहरू त होला नि यो।
काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ र यो कुरालाई म स्वयं आफै गएर देख्न पाउँदा एकदमै खुसी लाग्यो। र हाम्रो हजुरबा फेरि यस्तो मजाले हेरिराख्नुभयो थियो सबै कुराहरू।
कस्तो लागिरहेछ घुम्दा?
ठिक छ।
ठिक छ, ठिक छ।
मन्दिरै मन्दिर भएको।
मन्दिरै मन्दिरको सहर हो त अनि काठमाडौँ।
ल।
ल हेर, ल हेर। गाइज, लोकेसन चेन्ज भयो हाम्रो। अघि उता बसेको थियौँ भने अहिले हामी यता आएर बसेको छौँ। मजा आइरहेछ नि घुम्न। के हो बम पऱ्यो जस्तो आवाज आउँछ।
बनाउँदैछन्।
बनाउँदैछन्, निर्माण हुँदैछ कि, मर्मत काम भइरहेको छ अहिले। अनि यो चाहिँ यता धुनमा व्यस्त छन्। सेतो भएको म्युजियम पनि हो। अनि म चाहिँ फर्स्ट टाइम नै हो नि त आएको। अनि बहिनी चाहिँ उता गइहालेँ। अनि यता एक्लै घुमिरहेछौँ कि हामी हजुरबा र म दरबार स्क्वायरमा। अनि हजुरहरूलाई थाहा छ कि नै, यो दरबार स्क्वायर वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ, विश्व सम्पदा सूचीमा पर्छ यो ठाउँ। अनि राम्रो छ घुम्नको लागि, बसिरहेको छन् मान्छेहरू एकदमै सबै आफ्नो यस्तो रहेछ है, यस्तो रहेछ होइन हजुरबा? जे होस् यस्तो कुराहरू हेर्न पाउँदा चाहिँ एकदमै मजा लाग्दो रहेछ कि हाम्रो इतिहासको बारेमा बुझ्नु पर्दा। हामी त पढेको पनि हो नि त यसको बारेमा, अनि हेर्न पाउँदा त यस्तो मजा लाग्दो रहेछ कि। मर्मत कार्य भइरहेको छ। के भन्नुहुन्छ के? ल एकचोटि चाहिँ हनुमान ढोका जानै पर्ने रहेछ गाइज, म्युजियमको त्यो सामानहरू हेर्नु पर्दो रहेछ कि। गाइज, हामी यो हनुमान ढोका सङ्ग्रहालयमा आएको छौँ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ के छ भनेपछि स्टुडेन्ट हो भने 50 रुपियाँ, अनि अरूको लागि चाहिँ 100 नै। अब मैले त आइडी कार्ड थिएन मसँग, अनि त्यही भएर 100 नै दिएँ। अनि हाम्रो हजुरबाको चाहिँ अब 70 वर्षभन्दा बढीको लागि चाहिँ टिकट नलिने रहेछ। कस्तो राम्रो कुरा। ल हेर्नुहोस्, यहाँ ड्रेस लगाएर डान्स गरिरहेको छन्। अनि फुलहरू कस्तो राम्रो छ, त्यहाँ पनि कति राम्रो छ फुलहरू। Let's explore मसँगै हेरौँ है अरू के के छ हाम्रो। यो चाहिँ नौतले दरबार माथिसम्म छ, देखिन्न मैले यसरी। यहाँभित्र जान मिल्छ होला नि त सबै ठाउँमा, आउनु ल।
यहाँभित्र
Let's go guys. हजुर केही छैन, माथि जान सकिन्छ? माथि सकिन्न? आउनु त उता जाऊँ। नौ तला
नौतला दरबार।
जाऊँ न, त्यो पनि एकछिन उतासम्म पुग्छु है म।
ल।
अन्ध्यारो। ओ कस्तो काठको सिँढी छ सबै। सेकेन्ड फ्लोरमा पुगेँ म अहिले। भित्रै अन्ध्यारोमा जाम तल, माथिसम्म जान सकिन्न। यहाँ नक्सा त देखाएको छ। हामी छौँ अहिले यो नौतले दरबारको साइडमा। अब यसमा यस्तो राम्रो राम्रो आर्ट छ यहाँ, कला हेरौँ कला। यस्तो काठमा पनि पुरै भगवानको पुरै मूर्ति छ, काठमा कोरेको छन् के कला।
बनाउन मान्छे
बनाउने मान्छे खतरा हुने हजुरबा।
ल, यस्तैमा यस्तो बनाउन सक्छौ त तिमीहरू? ल।
हामीले किन सक्ने हो र?
हामीलाई आउँदैन यस्तो गराउन।
यो सहीमा मान्छे एक गराइदियो, हनुमान गराइदियो, यो हनुमान गराइदियो।
हामी अहिले यो लोहन चोक भन्ने एरियातिर छौँ अहिले। यस्तो दामी, वाउ, it's nice यार गाइज। गाइज, टुरिस्टहरूको भिड छ यहाँ, भिड। अब हामी जाऊँ ग्यालरी साइडमा। सो यता चाहिँ एरियामा हरेक ठाउँ ठाउँमा यस्तो दामी एरो देखाइरहेको के कता कता जान सक्छौँ भनेर, इफ हामीलाई थाहा छैन भने पनि त it's a nice thing. अब यो हो हाम्रो राजा महेन्द्रको गाडी हो कि क्या हो, महेन्द्र वीर विक्रम शाहको गाडीलाई हेर्न सक्नुहुन्छ हजुरहरू। लेट किङ महेन्द्र वीर विक्रम शाहलाई जनकपुरमा बम प्रहार गरी क्षति भएको ल्यान्ड जिप गाइज। खुसी लाग्छ क्या हामीले फेरि यो सब पढेको थियौँ नि त हिस्ट्रीमा, हाम्रोमा यो सब्जेक्टै थियो नि त राजाहरूको हिस्ट्री पढ्ने, अनि त्यसमा पढ्दाखेरि अनि यस्तो चिजहरू देख्दा मजा आउँछ क्या।
यो जनकपुर भएको क्षति भएको रहेछ।
क्षति भएको रहेछ। अब यतातिर फुलहरू हेरौँ, रमाइलो छ यतातिर। कति राम्रो फुलहरू, आहा कस्तो राम्रो
यो फुल, यो फुल हाम्रो भाउजूले लगाएको।
हेऱ्यो भने नि हुन्छ।
ल
राम्रो खेल हेर खेल।
ल खेल, यो नजानी न गराएका हुन् के
यो हो नाग पोखरी गाइज। अनि यो स्तूपा जस्तो पनि देखिएको छ नि त, स्तूपा हो कि अब के हो? होइन, यो नागै रहेछ त्यो। हजुरबा यता आउनु, यता हजुरबा, त्यो जान मिल्दैन अरे, यता आउनु, जान मिल्दैन,
अहिले त छ त पुलिसहरू।
पुलिसहरूलाई मात्रै मिल्छ कि हामीलाई मिल्दैन। यो हो नाग पोखरी।
नाग पोखरी।
हात्तीहरू पनि, हात्ती त आउनु, अब उतातिर जाऊँ। ए, हामी यहीँ वरपर मात्रै घुमिरहँ थाहा। म आज हजुरबाको पर्सनल फोटोग्राफर बन्नेछु, मेरो फोटो एउटा पनि कोहीले खिच्दैन। Looks beautiful. अब उतातिर जाऊँ हामी, कता कता घुम्ने ठाउँ छ यसो। हामी यतातिर जान्छौँ, तर फोटो खिच्न मनाही छ भनेको छ नि त यतातिर, फोटो चाहिँ खिच्दैनौँ हामी।
अब जानु भने कता?
अब हामी अर्को सङ्ग्रहालयतिर जाँदैछौँ। त्यहाँ चाहिँ के थियो भने चित्रहरू बनाएको थियो, चित्रहरू राजाहरूको कसरी त्यहाँ युद्ध भयो अनि मन्दिरमा उ गरेको बहादुर शाह, पृथ्वीनारायण शाह, सबै के नेवार नाचेको त्यस्तो खालको चित्रहरू बनाएको थियो। अब यहाँ जान्छौँ हामी यताभित्र। तर अनि यहीँबाट जाने सेतो घर भन्छ यसलाई।
सत्य घरबाट पल्लोपट्टि जानुपर्छ।
सेतो घरबाट चाहिँ अब हामी निस्किने हो, यहाँ एक्जिट लिने ठाउँ यताबाट हो गाइस।
रातको
बाहिर हेर्न सक्नुहुन्छ हजुरहरूले, बजार लागिरहेको छ कि पुरै त्यहाँ।
ल हेर,
लौ हेर, लौ हेर,
हेर्दै जाऊ, हेर्दै जाऊ।
हेर्दै जान्छौँ हामी, हेरिरहेको छौँ, घुमिरहेको छौँ र हजुरहरूलाई पनि म घुमाइरहेको छु यहाँ भिडियो मार्फत।
हामी चाहिँ दिउँसो आएको थियौँ, तर साँझको बेला र बिहानको बेला आउँदा चाहिँ एकदमै राम्रो। ओके, आजको टुर चाहिँ मेरो यही दरबार एरियामा भयो। हजुरहरू यतातिर घुम्नु भएको छ कि छैन? छैन भने पनि एकचोटि घुम्नै पर्ने ठाउँ हो।
बजार लागेछ गाइस यहाँ, हाम्रो हजुरबालाई बजार घुमाउनु ल्याइरहेको छौँ हामीले यतातिर।
बजार सबै
अहिले चाहिँ 99 सपमा आएको छौँ। मैले यो काँटा रोजेँ अहिलेसम्म। हजुर,
यो
कस्तो राम्रो राम्रो काँटा रबरहरू राखेको छ कि यसमा, मात्र 99। I am impress guys. हामी अहिले यहाँ गन्नेका जुस खाँदैछौँ, उखुको जुस। अनि म चाहिँ त्यहाँ गएर एउटा टी-सर्ट किनेँ। अब सो पछितिर देखाउँछु म यो चाहिँ कस्तो होला भनेपछि, होइन अहिले देखाइहाल्छु यो किनभने यो ओ गड गाइस, हामी बाटो सोध्दै जाँदैछौँ थाहा रुमतिर। अनि अहिले यहाँ ठ्याक्कै एरो पनि दिएर रहेछ, अब जान्छौँ। Let's go guys, this is the next day. अनि म एकदमै हालत खराब होला मोडमा छु। अनि काठमाडौँ आउनु बित्तिकै डुलेको डुलै छु, एकछिन पनि रेस्ट नगरेर त्यो आएकै दिनबाट डुलेको डुलै छु। त्यही भएर मलाई त हालत खराब भयो। अनि यस्तो चिसो पस्यो मलाई, मौसम पनि चेन्ज भयो नि त, यस्तो भयो। अनि आज चाहिँ घुम्न जाने भनेको थियौँ, हाम्रो अब हजुरबा त बस्नुहुन्न नि त धेरै, अनि त्यही भएर हजुरबालाई घुमाइदिउँ नै भनेको। खासमा अब आज यस्तो भयो कि कहाँ घुमा, अहिले त अलिअलि ठिक छ भन न, दिउँसभरि त यस्तो हालत खराब थियो मेरो, झ्याउ लाएर म त पल्टेको छु पल्टेको, रुगा खोकी लाएर। अनि त्यही भएर कहीँ पनि गएन। अब भोलितिर जाम्ला यसो सकेँ भने। अहिले चाहिँ जे होस् माथि आएँ, नत्र म त कोठाको कोठा।
Sunset moment. अनि सन्जिता पनि थिएन कि दिउँसभरि। यसको फेसन सो बुटिक सिकिरहेको छु कि।
बुटिक होइन नि त, फेसन डिजाइनर भन्न, डिजाइनर भन्न, डिजाइनर।
बुटिक सिकेको थिएन जस्तो त अहिले।
फेसन डिजाइनर हो के, बुटिक होइन।
अँ, यो फेसन डिजाइनर हो। अनि त्यही भएर दिनभरि हराउँछु के त्यो सिक्दा, त्यो के के देखाउनु पर्यो, मोडलिङ।
मोडलिङ। मोडलले चाहिँ सो गरिरहेको थियो आज, हामीले ड्रेस बनाइरहेको थियौँ कि स्टाइलिङको। अनि।
अब अरू ठाउँ पनि घुम्दै गरौँला गाइस। Tune with me.